मर्ने बेलासम्म र बिहान उठेदेखि साँझसम्म त्यो चाहिँ सरसफाइमा कुनै न कुनै हिसाबले हाम्रो त्यो चाहिँ संलग्नता भइरहन्छ। फोहोर भयो भने चाहिँ त्यसलाई हामीले बाहिरबाट हेर्ने मान्छेहरूले असभ्य भन्छन्। हामी असभ्य होइनौँ, हामी सभ्य नागरिक हौँ। त्यो सभ्य नागरिक हौँ भन्नका लागि सरसफाइ अभियान सुरु गरेको। बागमती सरसफाइ अभियान अहिले 11 वर्ष पुग्यो। हाम्रो चाहिँ स्लोगन के छ भने सातामा 2 घन्टा राष्ट्रका नाउँमा। यो मात्रै यस्तो अभियान हो नेपालमा जसले अहिलेसम्म पैसा उठाएको छैन, 11 वर्षसम्म निरन्तर छ, एक पैसा पनि। यसको कुनै समिति पनि छैन, यसको ब्याङ्क छैन, खाता छैन, अफिस छैन, तर 11 वर्षसम्म निरन्तर चलिरहेछ। यसको सबैभन्दा ठुलो उपलब्धि के हो भने यो अभियान सुरु गरेपछि सरसफाइ गर्नुपर्छ भन्ने अभियान राष्ट्रव्यापी भएको छ। हामी त्यसमा गर्व गर्छौँ। हामी 20,000 मेट्रिक टनभन्दा बढी फोहोर नदी नालाबाट उठायौँ, काठमाडौँको मात्रै 15 लाखभन्दा बढी मान्छे सहभागी हुनुभएको छ। अहिले चाहिँ फोहोर फाल्ने प्रवृत्तिमा झन्डै झन्डै नदीहरूमा र सार्वजनिक स्थलमा फोहोर फाल्ने प्रवृत्तिमा हामीले अब पर्सेन्टेजै तोक्न त सकिँदैन, अलमोस्ट 90% जति चाहिँ कन्ट्रोल भएको हाम्रो आकलन छ। 6000भन्दा बढी बिरुवा बागमतीकै किनारमा मात्रै रोकेर रुख रोपेर हामीले हुर्काएका छौँ। 32वटा जति बगैँचा बनेका छन्, ती सबै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सङ्घ संस्थाले हाम्रो पहलमा बनाएका हुन्। जुन ठाउँमा आजभन्दा 10 वर्ष पहिला नाक थुनेर हिँड्नु पर्थ्यो, त्यो ठाउँमा अहिले मान्छे बिहानमा मर्निङ वाक गर्ने, योग गर्ने गर्छन्। हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू त्यसबाट फाइदा लिएका छन्। त्यसकारण हामीलाई गर्व छ। तर हामीले त्यहाँ गर्न नसकेको कुरा चाहिँ मैले आज यहाँ भन्नै किन पर्छ भने त्यो नदीमा ढल मिसाउने काम चाहिँ रोकिएको छैन। अब यो तम्घासमा मैले अहिले युवा मेयर पनि हुनुहुन्छ, साह्रै सक्रिय हुनुहुन्छ, मैले तपाईँलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने अब यो चाहिँ यो घरबाट निस्केको फोहोरहरू, होटल रेस्टुरेन्टहरूबाट निस्केको फोहोरहरू जसले पानी धेरै प्रयोग गर्छ, व्यावसायिक हिसाबले प्रयोग गर्छ, त्यो पानीहरू चाहिँ नदी नालामा जान चाहिँ दिनु भएन। सामान्य खाल्टो खनेर राख्यो भने पनि त्यो पानी चाहिँ सोस्छ। त्यसले त्यो पानी चाहिँ त्यो सकपिट भन्छ, सकपिट बनाउन लगाउनुहोस् कम्तीमा होटलहरूलाई घरबाट निस्केको। अब टोयलेटमा त हरेक घरमा चाहिँ त्यो शौचालयबाट निस्केको फोहोर जम्मा गर्ने व्यवस्था नभइकन चाहिँ घरको नक्सा पास नगरिदिनुहोस्। काठमाडौँमा हाम्रो दुर्भाग्य चाहिँ के भयो भने नगरपालिकाले नै ढल लगेर नदीमा हाल्नका लागि चाहिँ लगानी गर्यो। मान्छे घरको टोयलेट लगेर नदीमा हाल्नको लागि चाहिँ नगरपालिकाले सहयोग गर्यो। हरेक मान्छेले नगरपालिकासँग पैसा लिएर 70-30 भन्ने 30% आफ्नो 70% नगरपालिकाको हालेर लगेर नदीमा जोडिदियो र अहिले नदी चाहिँ ढलमुक्त छ। त्यसलाई ढलमुक्त बनाउन भनेर विगत 27 वर्षदेखि 20 अर्बभन्दा बढी रुपियाँ खर्च भयो, तर अहिले 1 किलोमिटर पनि ढलमुक्त बनाउन सकेका छैन सरकारले छैन। हामी अभियन्तालाई हामी सोसियल वर्करलाई अब त्यो बनाउने हैसियत हामीसँग क्षमता छैन, हामी पैसा उठाउँदैनौँ भनेपछि त्यो गर्न सक्ने कुराहरू भएन। त्यसकारण कतिपय कुराहरू भोलिन्टियरले गर्न सक्छ, कतिपय कुराहरू भोलिन्टियरले गर्न सक्दैन। र फेरि समाजसेवा हाम्रो भित्रै हाम्रो चाहिँ हाम्रो संस्कारसँग जोडिएर आएको। हामी केटाकेटी हुँदाखेरि हामी बाटो त हाम्रो गाउँ टोलको बाटो त हामी आफै सफा गर्थ्यौँ, दसैँको बेलामा मर्मत गर्थ्यौँ, अक्षय तृतीयाका दिन बाटोमा पानी खुवाउँथ्यौँ। अब हाम्रा हजुरबा हजुरआमाले, मेरै आमाले बाटोमा चौतारो चिनेर आउने मान्छेहरूलाई बसोबास गर्ने, पर पिपलहरू रोपेर छारी दिने, पाटी पौवा हामीले कति देख्यौँ आउने जाने मान्छेहरूलाई बसाउन दिएको। हाम्रो संस्कार त सामाजिक काम गर्ने नै हो। तर अहिले कस्तो भयो भने चाहिँ आफ्नो घरमा फोहोर निकाल्ने अनि सार्वजनिक ठाउँतिर फ्याँकिदिने। व्यापार गर्ने साथीहरूले पनि तपाईँले माइन्ड नगर्नु होला, आफ्नो पसल चिटिक्क सफा राख्ने अनि भित्र भएको फोहोर निकालेर बाटोमा ल्याएर छोडिदिने। यो नगरपालिकाले के गरेको छ भनेर गाली गर्ने हो। नगरपालिकाले गर्नुपर्छ, नगरपालिकाले तपाईँले गर्न नसक्ने काम गर्नुपर्छ, तर तपाईँले गर्न सक्ने काम चाहिँ तपाईँले नै गर्नुहोस्। त्यसकारण हामी जिम्मेवार नागरिक हौँ। त्यो जिम्मेवार नागरिकले जिम्मेवार नागरिकको दायित्व निर्वाह गर्नका लागि हामी भोलिन्टियर क्याम्पेनमा हामी चाहिँ यसलाई राष्ट्रव्यापी बनाएको। झन्डै नेपालका 80 ठाउँमा पुगेको छु म यस्तै सरसफाइ अभियान सञ्चालन गर्न भनेर। अनि यहाँ पनि हामीले रुरुमा चाहिँ रुरु गाउँपालिकाको कार्यालय भवनमा र रिडीमा दुई पटकसम्म सुरु गऱ्यौँ, तर त्यो अभियानले निरन्तरता पाएन। त्यस कारण आज यहाँ जति जुट्नु भएको छ, तपाईँले आज जे भनिरहनु भएको छ, मेरो अनुरोध चाहिँ के हो भने 2 जना भए पनि यसलाई निरन्तरता चाहिँ दिनुहोस्, 4 जना भए पनि दिनुहोस्। यसमा चाहिँ पैसा चाहिँदैन, मन मात्रै भए पुग्छ।
र यो हाम्रो यो चाहिँ जुन स्वयंसेवाको हाम्रो संस्कार हो, त्यो संस्कार चाहिँ असाध्यै धेरै बिग्रियो। घर अगाडि, आफ्नो घर अगाडि आफैले फ्याँकेको फोहोर पनि अनि फलानुले फ्याँकेको, ढिस्कानुले फ्याँकेको मैले कहाँ हो र, होइन भने पनि घर अगाडि सफा राख्नु त हुन्छ त। कसैले आएर फ्याँक्यो भने तपाईँले अन्त अर्को घर अगाडि फ्याँकिदिनु भयो होला, तपाईँको घर अगाडि अर्कोले आएर फ्याँकिदियो, त्यही त होला। त्यसकारण यो जुन पसलहरूमा गरिरहनु भएको छ त्यसको गुटखा पान, अब मैले त नगरपालिकामा गुटखा पान साना टुक्रा बन्दै गरिदिनुहोस् भन्छु, ब्यानै गरिदिनुहोस्, कैयौँ नगरपालिकाले गरेका छन् त्यो गरिदिनुहोस्। त्यसले सबभन्दा नराम्रो असर गर्छ। प्लास्टिकको प्रयोग कम गरिदिनुहोस्। प्लास्टिक चाहिँ एकदमै एकदमै कम गर्न सकिन्छ। बजारमा जाँदाखेरि प्लास्टिकको झोला नलिएर कपडाको झोला लिएर जाने, मलाई प्लास्टिक नदिनुहोस् भन्ने, दुईवटा झोला झुन्डाउने ठाउँमा एउटो दिनुहोस् भन्ने, पातलो प्रयोग गर्ने ठाउँमा बाक्लो प्रयोग गर्ने। यो पातलो प्लास्टिक चाहिँ रिसाइकल हुँदैन, कालो प्लास्टिक रिसाइकल हुँदैन। त्यसकारण फ्रेस प्लास्टिक प्रयोग गर्नु भएर बाक्लो प्लास्टिक प्रयोग गर्नुभयो भने पछि रिसाइकल पनि हुन्छ त्यो। त्यसकारण रिसाइकल गर्ने, बुटवलतिर चाहिँ प्लास्टिक जम्मा गर्ने हुन्छ। नगरपालिकाभित्रको जम्मैको प्लास्टिक जम्मा गरेर, प्लास्टिक जन्य पदार्थहरू जम्मा गरेर अनि बुटवलतिर चाहिँ कबाडीमा तपाईँको ट्रकमा लोड गरेर पठाइदिएर बेच्ने सम्झौता गरे पनि हुन्छ। नगरपालिकाले गर्न सक्छ त्यो कामहरू। त्यसकारण घर घरमा प्लास्टिक जन्य सामग्रीहरू जम्मा गर्न लगाउनुहोस्, उनीहरूबाट कलेक्सन गर्नुहोस्। फोहोरलाई कम्तीमा दुई भागमा छुट्याउने, कुहिने र नकुहिने। फोहोर छुट्याउने वर्गीकरण गर्ने प्राविधिक विधि छ त, धेरै ठाउँमा बनाउन सकिन्छ। जापानमा 45 किसिमको छुट्याइन्छ, सर्टेन ठाउँमा 10-12 किसिमको छुट्याइन्छ। यो हेल्थ पोस्ट के अरे यो स्वास्थ्य सामग्री बेच्ने ल्याबोरेटरी बाहेकका अरू ठाउँमा चाहिँ, यो केमिकल प्रयोग गर्ने बाहेक अरू ठाउँमा चाहिँ, उद्योग धन्दा बाहेक अरू ठाउँमा चाहिँ फोहोरलाई दुई भागमा मात्रै बाँड्दा पुग्छ, कुहिने र नकुहिने। कुहिने फोहोरहरू चाहिँ घरमै कुहिने व्यवस्था गर्नुहोस्। जसको यो सानसानो घरहरू जग्गा जमिन छैन त्यसलाई चाहिँ एउटा बिन दिएर नगरपालिकाले सब्सिडाइज गरेर आधा मूल्यमा दिए पनि हुन्छ। अब व्यवसाय गर्ने मान्छेहरूलाई किन्न लगाए पनि हुन्छ पुरै मूल्यमा। त्यो चाहिँ बिनमा कुहिने र नकुहिने फोहोरहरू छुट्याएर राख्ने, नकुहिने फोहोरहरू कलेक्सन गरेर तपाईँले लिनुहोस्।